नमस्कार, ओम मस्लामी मगर मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ यो बन्दीपुरको माथिको डाँडामा आइपुगेका छौँ। हामी अहिले 5 जनाको ग्रुपमा छौँ। यता पनि देखाउनु होला, हाम्रो अङ्कल हुनुहुन्छ उहाँ चाहिँ, उता भान्जा बाबु। अनि आज चाहिँ हामी यो बन्दीपुरको माथिको डाँडाबाट चाहिँ अवलोकन गरिरहेका छौँ। जुन यहाँ पहिलाका चाहिँ प्राचीन कालमा 2200-2400 राज्यको पालामा यहाँ चाहिँ राजा रहेको र एउटा चाहिँ राजा बस्ने ठाउँ भनौँ न। अलि पर देखाउनुहोस्, त्यहाँनिर चाहिँ पहिलाका राजाका सेनाहरूले चाहिँ परेड खेलेको ठाउँ टुडी खेल अलि पर रहेको छ। अनि बजार चाहिँ यस्तो छ यहाँको। हामी चाहिँ अलि माथिको डाँडामा आएका छौँ। यहाँ चाहिँ ग्रेट वाल पनि छ भन्ने छ। कहाँनिर कहाँबाट सुरु हो, यही होला सायद, यहाँबाट सुरु होला। अब हामी मासतिर जानेछौँ, ग्रेट वाल चाहिँ अवलोकन गर्नेछौँ। हाम्रा भ्रमण टोलीहरू अलि माथि देखेका छौँ। भ्रमण टोली होइन होला जस्तो छ, विदेशी नागरिकहरू जस्तो मैले देखेको छु। अनि जहाँसम्म लाग्छ हाम्रो भ्रमण टोली पनि यतातिर गइराख्नु भएको छ कि जस्तो लाग्छ। हामी पनि मासतिर जानेछौँ। जान नलिएर मजाले एउटै हँसी थियो त्यो जान नलिएर।
जान के।
तपाईँहरूलाई हामी यो बन्दीपुरदेखि माथिको ग्रेट वाल देखाइरहेका छौँ। ग्रेट वालले चिनिँदो रहेछ। आउनुहोस्, आगामी भ्यूहरू पनि तपाईँहरू हेर्दै जानु होला। हामी माथि डाँडामा उक्लिँदैछौँ, तपाईँहरूले हेरिराख्नु भएको छ। ग्रेट वाल हामी उक्लिँदैछौँ। Hi, namaste, how are you?
Namaste. Good.
Hey,
It's nice.
yeah. Where are you from?
The Netherlands.
Netherlands.
Yeah.
Oh yeah, okay, fine. Have a good day.
Have a nice day.
हाम्रो दुईजना टोली अगाडि पुगिसक्नु भएको छ। हामी अलि छिटो अगाडि जानेछौँ। माथिबाट चाहिँ तपाईँहरूलाई सम्पूर्ण भिडियो हामी फेरि देखाउनेछौँ भन्दै अहिलेलाई चाहिँ हामी केही समय ब्रेक गर्छौँ। आज हामी चाहिँ स्याङ्जाको सिरुबारी भन्ने जुन होमस्टेमा जुन कोदोको परिकार बाट चाहिँ बनेको होइन, कोदोबाट बनेको परिकार भनौँ न, हामी खाँदैछौँ। अर्ग्यानिक यस्तो सेपमा बन्दो रहेछ, हेर्नुहोस् त, एकदम मिठो पनि छ, स्वादिलो पनि छ, स्वादिष्ट पनि छ। हामीले हरेक अर्ग्यानिक चिजलाई चाहिँ हामीले प्राथमिकता दिइरहेछौँ। जति 3 दिन भ्रमणमा हामीले अहिलेसम्म जति पनि खाइरहेछौँ, कोदोको परिकार, मकै, भटमास, गुन्द्रुकको अचारहरू खाइरहेका छौँ। एकदम मिठो छ, हामी चाहिँ खाँदैछौँ है त। चाहिँ मैले भनेको थिएँ होइन, हामी जान भ्याउँदैनौँ कि पाउँदैनौँ कि भनेर आज हामी आधासम्म हामी मिनी चाइना ग्रेट वालमा चाहिँ हामी हिँड्दैछौँ है। हामी 5 जना ग्रुप, तपाईँहरूले पनि हेर्नुहुन्छ। यो ग्रेट साँच्चैको ग्रेट वाल चाहिँ होइन, यो नमुना ग्रेट वाल, चाइनाको जस्तै ग्रेट वाल, यहाँ नमुना ग्रेट वाल बनाएको रहेछ। यो हामी जस्तै बाहिरबाट आएका मान्छे अनि विदेशीहरू हिँड्नलाई, मनोरञ्जन लिनलाई, रमाउनलाई बनाएको नै हो वास्तवमा। यो यहाँ बन्दै रहेछ, यो चाहिँ पुरा फिनिसिङ भएको रहेनछ। यहाँ बन्दैछ, यहाँ बालुवा गिटी चोकरहरू पनि छरपष्ट परेर रहेको अवस्थामा छन्। यो बनाउँदै रहेछ, यहाँ मेन्टेन गर्दै रहेछ। यहाँ अझै राम्रो होला पछि। चाइनाको ग्रेट वालमा पुग्न नसके पनि चाइनाको ग्रेट वालको झल्को दिने खालको चाहिँ यहाँ त्यो उद्देश्यले यहाँ बनाएको रहेछ।
हामी उक्लिने बेलामा अघि ठाडो सिँढी रेलिङ हुँदै उक्ल्यौँ भने अब चाहिँ फेरि हामी झर्दैछौँ। चाइनिज डिजाइनमा बनाएको ग्रेट वाल। तनहुँ बन्दीपुर अवस्थित रहेको छ यो ग्रेट वाल, बन्दीपुरको माथिको डाँडामा। यो चाहिँ यतैको ढुङ्गा कुटेर त्यो चाहिँ बनाएको जस्तो देखिन्छ, एकदम राम्रो छ।
तिमी लेखौ हजारौँ लाखैको तिमी भइछ साना आँखैको हावा सरर गोर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर गोर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
लाग्न थाल्यो यो जुनी हेर्दैछु नहेरे झैँ गरेर हेर्दैछु हावा सरर गोर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर गोर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
अब ललिपप लगेको होला होइन? हो नि, लगाउनु खतरा मानिदिन्छु।
ल
एक्लै काटे 10 वर्ष 20 वर्ष बल्ल गर्यो आँखाले स्पर्श हावा सरर लिगलिगको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर लिगलिगको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
मलाई कहिले यस्तो थाहा थिएन हेरेर नि दिल बस्छ थाहा थिएन हावा सरर लिगलिगको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
अघि नै हामीले चाहिँ तल रेलिङलाई चाहिँ ग्रेट वाल भन्यौँ होइन, हामी पनि कहिले पनि आएका थिएनौँ। वास्तविक ग्रेट वाल चाहिँ यतातिर रहेछ, तपाईँहरूले देख्नुहुनेछ होइन, मिनी ग्रेट वाल। अब ठुलो ग्रेट वाल त चाहिँ चाइनामा छ भने त्यसको नमुना मिनी ग्रेट वाल चाहिँ यतातिर रहेछ। हामीले अघि थाहा नपाएर झुक्किएर चाहिँ यो रेलिङलाई कुरिँदै गरेको चाहिँ रेलिङ हामीले ग्रेट वाल भन्यो। त्यसको लागि हामी चाहिँ क्षमा माग्न चाहन्छौँ यहाँहरूलाई। म चाहन्छु, विशेष गरेर म चाहिँ क्षमा माग्न चाहन्छु। मिनी ग्रेट वाल चाहिँ यहाँनिर रहेछ। यहाँदेखि अन्त्य कहाँ छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। आज पूर्ण रूपमा अब रात पर्न लागेको कारणले गर्दाखेरि हामी यहाँदेखि अगाडि चाहिँ अब हामी बढ्न सक्दैनौँ। भोलि पर्सि कुनै दिन हामी अगाडि जाउँला। अब हामी यतैबाट चाहिँ हामी फर्किन्छौँ। यहाँनिर चाहिँ भने नि यहाँबाट चाहिँ भ्यू यता देखाउनुहोस् त, यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिने रहेछ। यहाँबाट अझै राम्रो। हामी एकदम टपमा आएको छौँ अहिले, जुन बन्दीपुरको सबभन्दा हाइटमा हामी आइपुगेका छौँ यतिखेर। अघि नै पनि मैले देखाएँ हाम्रो भ्रमण टोली, हामी सुन्तला जोनका हामी सँगै 5जना आएका छौँ। अरू धान जोनका के के जोनका कता कता लागे थाहा भएन। हामी सुन्तला जोनका चाहिँ हामी 5जना यहाँ आएका छौँ। अहिले हामी यो टपमा आएका छौँ। यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ। अब सरसर्ती फेरि एकचोटि हाम्रो साथीहरूलाई देखाउनुहोस्, किनभने हामी 5जना आएका छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब फर्किन्छौँ। भ्युजहरू देखाउनुहोस् यतातिर। यतातिर यो हामी बन्दीपुरको माथि डाँडामा आएका छौँ र यहाँबाट तपाईँहरूले मजाले भ्यू देखिराख्नु भएको छ। यहाँ हाम्रा केही विदेशी पाहुनाहरू पनि आउनुभएको छ। नमस्ते, good evening everyone, how are you?
Pretty good yourself?
Oh yeah, also fine.
That's good.
Keep going. Nice night for a walk.
Okay, see you.
It's only a couple more steps more.
See you too.
यहाँबाट एकचोटि तल भ्यू देखाउनु पर्यो साथीहरूलाई, त्यसपछि हामी स्टप गर्ने फेरि एकछिन। एकदम राम्रो बन्दीपुरको भ्यू देखिराख्नु भएको छ यहाँहरूले पनि, हामीले पनि देखेका छौँ। अहिले हामी एकछिन फेरि स्टप गर्छौँ।